Welcome back to my YouTube channel. आजको भिडियोमा हामी थर्मोडाइनामिक्सको फर्स्ट च्याप्टर र second chapter fundamental concept and laws of थर्मोडाइनामिक्सको important क्वेसनहरू गर्नेछौँ ओल्ड is गोल्डबाट। सो हामीले योभन्दा अगाडिको भिडियोमा क्वेसन नम्बर 1 मा चाहिँ चेन्ज इन एन्ट्रोपी को क्वेसन गरेका थियौँ, जसमा चाहिँ सेम फेज थियो। Water at 20 degree Celsius is converted into water at 80 degree Celsius भन्ने क्वेसन थियो। तर यस आज भने calculate the change in entropy when 1 kg of ice at 0 degree Celsius is converted into steam at 100 degree Celsius भनेको छ। सो क्वेसनको टाइप सेम नै हो, चेन्ज इन एन्ट्रोपी हो, तर यो क्वेसनमा चाहिँ फेज फरक छ। सो यो क्वेसन पनि एक्जाममा धेरैचोटि सोधिराखेको हुन्छ। BSc first year physics. So हामी यसको सोलुसन गर्नेछौँ। Now the increase given यहाँ छँदैछ है, गिभन लेख्नु। लेटेन्ट हिट एलआई बराबर 80 क्यालोरी पर ग्राम दिएको छ। लेटेन्ट हिट एलएस भनेको 540 क्यालोरी पर ग्राम भनेर दिएको छ। So increase in entropy when 1 kg of ice is converted into 0 degree Celsius water. 0 degree को आइस चाहिँ 0 डिग्री को वाटरमा चेन्ज हुँदाखेरि हाम्रो change in entropy del S1 कति हुन्छ? हामीलाई थाहा छ dQ by T हुन्छ। dQ भनेको फेज डिफरेन्सको केसमा के हुन्छ? ML हुन्छ, mass into latent heat of ice हुन्छ, अपन तल टी छँदैछ। सो हाम्रो dQ phase same छ भने क्यू भनेको MSdt हुन्छ, MSd theta हुन्छ, र फेज डिफरेन्स छ भने क्यू भनेको ML हुन्छ। यो कुरा चाहिँ बुझेर राख्ने। सो यो केसमा हाम्रो मास भनेको 1 kg छ र लेटेन्ट हिट भनेको हाम्रो युनिट ग्राममा दिएको छ भने हामी मास 1 kg दिएको छ, 1 kg लाई ग्राममा कन्भर्ट गर्छौँ। सो हाम्रो ग्राममा 1000 kg हुन्छ, ग्राम हुन्छ, इन्टु एलआई भनेको 80 दिएको छ। सो 80 अपन टेम्परेचर भनेको 0 डिग्री सेल्सियस छ, अपनमा 0 राख्ने हो भने त्यो त इन्फिनिटी हुन्छ भन्ने होला, तर त्यो चाहिँ टेम्परेचर हो है, न्युमेरिकल भ्याल्यु भन्दा पनि टेम्परेचर हुन्छ र 273 क्याल्भिन हुन्छ 0 डिग्री सेल्सियस भनेको। सो यो सल्भ गर्ने हो भने 293.04 क्यालोरी पर क्याल्भिन आउँछ। टेम्परेचर हामीले क्याल्भिनमा लिएका छौँ। सो अब 0 डिग्री वाटरलाई हामीले 100 डिग्री वाटरमा कन्भर्ट गर्छौँ। सो हाम्रो साइकल के हुन्छ? 0 डिग्री आइसलाई हामी 0 डिग्री वाटरमा कन्भर्ट गर्छौँ अनि 0 डिग्री वाटरलाई हामी 100 डिग्री वाटरमा कन्भर्ट गर्छौँ, त्यसपछि मात्रै 100 डिग्री स्टिममा कन्भर्ट गर्छौँ है। प्रोसेस चाहिँ याद राख्नु पर्यो, हामी डाइरेक्ट गर्दैनौँ। So increase in entropy यो क्वेसन चाहिँ 5 मार्क्समा आउँछ है। न्युमेरिकलहरू इम्पोर्टेन्ट हुन्छ, डेरिभेसनहरू धेरै लामो हुन्छ र टाइम पनि धेरै लिन्छ, तर न्युमेरिकल भनेको त फिक्स मार्क्स आउँछ। Increase in entropy when the temperature of 1 kg, 1 kg of water हो है। अघि चाहिँ आइस थियो, अहिले चाहिँ वाटर हो। रेज्ड फ्रम कतिबाट हो? 0 डिग्री सेल्सियस भनेको 273 Kelvin to 100 degree Celsius, 373 Kelvin. वाटरदेखि water नै हो है, so don't confuse. Del S2 ले हामी डिनोट गर्छौँ भने यसको फर्मुला हुन्छ T1 देखि T2 सम्म इन्टिग्रेसन dQ upon T हुन्छ। सो T1 भनेको 273 373 अनि dQ भनेको MSdt हुन्छ, MSdt upon T। So MS हाम्रो बाहिर आउँछ, dt को इन्टिग्रेसन भनेको log E हुन्छ। Log E भनेको चाहिँ हामी upper limit 373 upon 273 direct गरिदिन्छौँ है। Dt by T integration भनेको log A minus log B हुन्छ। Log A minus log B भनेको log A upon B गर्न मिल्छ। M भनेको हामीलाई थाहा छँदैछ 1000 ग्राम छ, अनि S specific heat capacity of water भनेको 1 calorie per gram degree Celsius हुन्छ। 1 calorie per gram degree Celsius हुन्छ अनि एसआई युनिट भनेको 4200 हुन्छ। सो हामी अहिले क्यालोरी ग्राम युज गरिरहेछौँ भने 1 राख्ने, एमएस 1 हुन्छ। So log 373 upon 273 log E हुन्छ। सो यसको भ्यालु चाहिँ हामी क्यालकुलेटरमा 312.11 क्यालोरी पर क्याल्भिन हुन्छ। सो यहाँ लेख्दा पनि हुन्छ नोट भनेर, specific heat capacity 1 calorie per gram हुन्छ है फर वाटर। सो अब चाहिँ हामीले 0 डिग्री वाटरलाई 100 डिग्री वाटरमा निकालिसक्यौँ भने अब 100 डिग्री वाटरलाई 100 डिग्री स्टिममा निकाल्नु पर्ने हुन्छ। So increase in entropy when 1 kg of water, 1 kg of water at 100 degree Celsius is converted into steam. स्टिममा convert हुँदैछ भने फेज डिफरेन्स हुन्छ, लेटेन्ट हिट युज हुन्छ at the same temperature. So यसमा हाम्रो del S3 change in entropy भनेको एसले डिनोट गर्छ। फर्मुला हुन्छ dQ by T। Same फेजमा छ भने dQ by T हुन्छ, सरी डिफरेन्ट फेजमा छ भने dQ by T हुन्छ अनि सेम फेजमा छ भने इन्टिग्रेसन गर्ने। सो dQ भनेको हाम्रो फेज चेन्ज हुँदैछ, डिफरेन्ट फेजमा छ भने वाटरदेखि स्टिममा लग्नुपर्ने छ भने एमएल, एल भनेको स्टिमको राख्ने अपन टेम्परेचर। एम भनेको 1000 ग्राम इन्टु एल भनेको स्टिमको 540 अपन टेम्परेचर भनेको 100 डिग्री सेल्सियस भनेको 373 केल्भिन हुन्छ। सो यो भनेको हाम्रो 14475.72 क्यालोरी पर केल्भिन हुन्छ। यो चाहिँ हाम्रो increase in entropy when 1 kg of water at 100 degree Celsius is converted into steam at same temperature थियो भने अब हामीलाई क्वेसनले त टोटल इन्क्रिज भनेर सोधेको छ, टोटल चेन्ज भनेर सोधेको छ। Total change in entropy del S बराबर del S1 plus del S2 plus del S3 गर्ने। यो भनेको हाम्रो हुन्छ 293.04 plus 312.11 plus 72। यो चाहिँ हाम्रो 2052.87 क्यालोरी पर केल्भिन हुन्छ हाम्रो आन्सर। यति गर्ने हो भने 5 मार्क्स क्लियर हुन्छ। सो चेन्ज इन इन्ट्रोपी भनेको नेगेटिभ र पोजिटिभ आउन सक्छ। हामीले योभन्दा अगाडिको क्वेसनमा हेर्ने हो भने डेल एस भनेको del S1 minus del S2 भनेर गरेका थियौँ। यो किन युज गरेको भन्दाखेरि डेल S1 भनेको इन्क्रिज इन इन्ट्रोपी थियो, इन्क्रिज इन इन्ट्रोपी थियो र डेल S2 भनेको डिक्रिज इन इन्ट्रोपी थियो फर्स्ट क्वेसनमा। तर यो क्वेसनमा त every time increase in entropy हामी निकालिरहेको थियौँ भने त्यही भएर हामीले डेल एस भनेको del S1 plus del S2 plus del S3 गरेको। सो कन्फ्युज नहुने। सो मैले बनाएको भिडियोहरू युजफुल भइरहेछ भने don't forget to share, like and subscribe. र हामी नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसनहरू गर्नेछौँ। So thank you for watching. See.